बन्दीपुर केबल कार कम्पनी लिमिटेडले एकदमै धेरै लगानीकर्ताहरूले पाउन सक्ने गरी निष्कासन गरेको आइपिओ बाँडफाँड सम्बन्धी केही अपडेट आएको छ। यस्तै बेलामा अरू दुई नयाँ कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्दैछन्। यी दुई कम्पनीहरूले करिब 41 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछन् त, साथै बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओमा कहिलेसम्म रिजल्ट चेक गर्न पाइन्छ, कति लगानीकर्ताहरूले पाउलान्, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईहरूले यी तीन कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ Ganga health care company limited. यो कम्पनी साना तथा मझौला कम्पनीको श्रेणीमा पर्ने Shri Ganga health and care industries लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूलाई हिस्सा हुने गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डबाट साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बमोजिम यस कम्पनीले सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यानि यो कम्पनीले भने अब केही फरक खालको आइपिओ निष्कासन गर्ने भएको छ। यसका लागि कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। उक्त सम्झौता पत्रमा Ganga health care and industries लिमिटेडका अध्यक्ष सुरज प्रसाद खत्री र मुक्तिनाथ क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गरेका छन्। कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको छ। तर अहिलेसम्म यो कम्पनीले कति किता निष्कासन गर्छ, कति रुपियाँमा निष्कासन गर्छ भन्ने कुनै अपडेट भने आएको छैन। तर यस कम्पनीले आइपिओ निष्कासन गर्न बिक्री प्रबन्धक भन्ने नियुक्त गरेको छ। विक्रम सम्वत 2055 सन् 1998मा गङ्गा ब्यान्डेज उद्योग प्राइभेट लिमिटेडका रूपमा स्थापना भई हाल Ganga health care industries limited नामक कम्पनीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14मा आफ्नै उद्योग सञ्चालन गर्दै आएको छ। कम्पनीले कच्चा पदार्थ आयात गरी प्रशोधन मार्फत करिब 70% सम्म मूल्य अभिवृद्धि हुने किसिमका स्वास्थ्य सामग्रीहरू उत्पादन गर्दै आएको छ। मानव स्वास्थ्यलाई प्राथमिकतामा राख्दै कम्पनीले dressing bandage, absorbent cotton, absorbent gauze, crepe bandage, disposable mask र तेत्रा गज जस्ता सर्जिकल सामग्री उत्पादन गर्दै आएको छ। निकट भविष्यमा भने cannula, fixateur, elastic adhesive bandage, disposable diaper, syringe, परीक्षण ग्लोभ्स र स्टेरिलाइज गज उत्पादन गर्ने दीर्घकालीन योजना रहेको कम्पनीले जनाएको छ। यसरी हेल्थ सेक्टरको यो कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। अब यो कम्पनीले केही समयभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र आइपिओ निष्कासन गर्न अनुमति पायो भने आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ संयुक्त ऊर्जा कम्पनी लिमिटेड। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र बिक्री प्रबन्धक नियुक्त गरेको छ। कम्पनीले लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गर्न सफल भएको छ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 41 करोड 60 लाख रुपियाँ बराबरको 41,60,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। जसअनुसार यो कम्पनीको आइपिओमा आवेदन दिने भाग्यमानी 4,16,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासनमा ल्याउनेछ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा करिब 30 लाख किता सेयरसम्म निष्कासन गर्ने उच्च सम्भावना रहेको छ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा पनि झन्डै 3 लाखभन्दा बढी लगानीकर्ताहरूले पाउने गरी संयुक्त ऊर्जा कम्पनी लिमिटेडको आइपिओ निष्कासन हुनेछ। आइपिओ निष्कासन गर्नको लागि गरिएको सम्झौतामा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र संयुक्त ऊर्जा लिमिटेडका तर्फबाट प्रबन्ध सञ्चालक गोपाल प्रसाद न्युरेले हस्ताक्षर गरेका छन्। संयुक्त ऊर्जा कम्पनी लिमिटेडले म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकामा रहेको 21.3 मेगावाट क्षमताको ठुलोखोला जलविद्युत आयोजना निर्माण कार्य सम्पन्न भई व्यापारिक उत्पादन सुरु पनि भइसकेको छ। यसरी हाइड्रो पावर सेक्टरको यस कम्पनीले सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने गरी र राम्रै लगानीकर्ताहरूले सेयर पाउन सफल हुने गरी करिब 41 करोड रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्न बिक्री प्रबन्धक नियुक्त गरेको कम्पनीले अब केही समयभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र लगत्तै आइपिओ निष्कासन गर्न अनुमति पायो भने आइपिओ निष्कासन पनि गर्नेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न तपाईहरू पर्खाइमा बस्दा हुन्छ। यो त भयो आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनीहरूको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गरौँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ रिजल्ट बारेमा जानकारी। बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो। कम्पनीले अन्तिम चरणमा करिब 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,41,080 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन अर्थात् भदौ 15 गतेसम्ममा कुल 25,12,122 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 98 करोड 69 लाख 44 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,98,69,440 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 43,41,080 किता सेयरभन्दा करिब 6.88 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 7 गुणा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ र उक्त लगानीकर्ताहरूले सेयर हात पार्न सफल भइरहँदा करिब 21 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै हुने देखिन्छ। अब यो कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने कम्पनीले आउने आइतबारसम्ममा प्रि अलटमेन्ट सम्पन्न गराएर मङ्गलबार वा बुधबारसम्म अर्थात् भदौ 25 गतेसम्ममा आइपिओ बाँडफाँड गर्ने अन्तिम तयारीमा रहेको जानकारी आएको छ। अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्नको लागि हामी सबैजनाले धेरै वेट गर्नुपर्ने छैन र आशा छ यो कम्पनीमा हाम्रा भिडियो हेर्ने भ्युवर साथीहरूमा सबैजसो साथीहरूले अर्थात् धेरै नै साथीहरूले सेयर हात पार्न पनि सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ अब केही दिन मात्र आइपिओ रिजल्ट चेक गर्नको लागि पर्खाइमा बस्नुहोला। यस्तै हाम्रा भ्युवर साथीहरू अर्थात् हाम्रो फ्यामिलीका सम्पूर्ण मेम्बरहरूलाई एउटा अपडेट पनि दिन चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ होला, आजदेखि नेपालमा इलिगल्ली सञ्चालन भइरहेका फेसबुक, युट्युब लगायतका करिब 26वटा सोसल मिडिया प्लेटफर्महरू ब्यान्ड हुँदैछ, जसले गर्दा हामीले पनि सम्भवतः भिडियो बनाउन युट्युबमा नपाउने हुनसक्छ। यदि यस्तो भइहालेको खण्डमा हामीले भिडियोको डिस्क्रिप्सन बक्समा भाइबरको लिङ्क दिएका छौँ, त्यो भाइबरमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। हामीसँग वाट्सएप ग्रुप पनि छ, टेलिग्राम च्यानल पनि छ, तर सबैतिर ब्यान हुँदै आएको छ। अब हामीसँग एउटा अन्तिम विकल्प भनेको भाइबर हुनेछ। यसर्थ भाइबर च्यानल यहाँहरू सबैजनाले जोइन गर्नुहोला र त्यहाँदेखि हामीले सम्पूर्ण अपडेटहरू दिने प्रयास गर्नेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।